सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, भिडियोका श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा, भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म पुनः उपस्थिति भएको छु। मौरीकै भिडियो लिएर आज हजुर समक्ष म चाहिँ उपस्थित हुने जमर्को गरेको छु दर्शक श्रोता महानुभावहरू। र म चाहिँ भन्छु, म मौरी पाल्दा जहिले पनि हामीले चाहिँ एकाग्र हुनुपर्छ, कन्टिन्युसन दिनुपर्छ, निरन्तरता दियौँ भने हामीले अवश्य पनि मौरी चाहिँ पाल्नमा सफल हुन्छ भन्ने एउटा चाहिँ मान्यता हो दर्शक महानुभावहरू। र तपाईँलाई आज म चाहिँ मौरीको बारेमा चाहिँ विशेष जानकारी दिन गइरहेको छु दर्शक महानुभावहरू, किनकि योभन्दा अगाडि मैले चाहिँ मौरीलाई चाहिँ मैले चाहिँ डालोमा चाहिँ मैले बसाएर यसरी चाहिँ मैले मौरी चाहिँ भनौँ बसाएको थिएँ, भनौँ बसाउन सफल भएको थिएँ दर्शक महानुभावहरू। र तपाईँलाई म प्रत्यक्ष आज देखाउने छु। मौरीलाई मैले चाहिँ डालोमा बसाउन सफलता भएको थिएँ, तर त्यसमा यिनीहरूले चाहिँ कति के वर्कआउट गरेको छ भन्ने दर्शक श्रोता महानुभावहरू, हामीले चाहिँ जहिले पनि चाहिँ के गर्नुपर्छ भन्ने मौरीलाई चाहिँ हामीले एचिभ गर्न चाहिँ ठुलो कुरो हो। त्यसपछि हामीले चाहिँ मौरीलाई एचिभ गरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ आधुनिक घरमा हामीले चाहिँ सार्न सकिन्छ दर्शक महानुभावहरू। र हामीले जहिले पनि सुरुमा हामीले टार्गेट चाहिँ मौरीलाई चाहिँ हामीले क्याप्चर गर्ने दर्शक महानुभावहरू। त्यसपछि हामीले क्याप्चर गरिसकेपछि अथवा चाहिँ ट्रेडिसनल हाइभलाई चाहिँ हामीले आधुनिक घरमा चाहिँ हामीले विस्तार गर्न सकिन्छ। सपोज दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ मैले पहिला मौरी बसाएको थिएँ, यो चाहिँ अब चाहिँ डालोमा भनौँ न, त्यसपछिको भिडियो देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यसमा चाहिँ हामी कति काम गरेको छ भन्ने दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। यसरी चाहिँ योभन्दा अगाडि चाहिँ जस्ट 1-1.5 महिना अगाडि चाहिँ मैले यसरी चाहिँ बसाउन सफल भएको हो।
त महानुभावहरू, मैले चाहिँ यसरी चाहिँ होइन, अब चाहिँ डालोमा मैले चाहिँ मौरीलाई बसाएको, डालोमा बसाएको, त्यसपछि पुरै चाहिँ मैले चाहिँ त्यसपछि अनि हेर्नुहोस् साइन्टिफिक हाइभ पनि मैले राखेँ गरेँ। र सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, मोटिभेट गर्न चाहन्छु, तपाईँहरू यो कार्य गर्नुहोस् क्या। मौरी चाहिँ टक्कै बसाउने कार्य ठुलो कुरो हो। तपाईँहरू जेमा बसाउनु, मैले डालोमा मात्रै बसाएर देखाएँ होइन, जेमा बस्छ क्या मौरीलाई। तर मौरीलाई बसाउने होइन, अब चाहिँ वातावरण चाहिँ बनाउनु पर्यो एकदमै, दुध चाहिँ एकदमै चाहिँ मैले भनेको त होइन, राम्रो बनाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यसलाई सुक्खा हुनु पर्यो दुधहरू पनि। त्यसपछि त्यसलाई चाहिँ पहिल्यै मौरी बसिसकेको रहेछ है भन्ने किसिमको त्यो आधार चाहिँ बनाइदिनु पर्यो क्या हामीले। भन्नुको मतलब त्यसले चाहिँ चाकाहरू तपाईँहरू चाहिँ मैले गरे जस्तै पगालेर त्यसरी टक्कै बनाएर त्यसरी ठक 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 लगाइदिनुहोस् गर्नुहोस्। मैनहरू भनौँ न, त्यो पहिलाको त अब हुन्छ नि पुरानो चाकाहरू गन्धहरू त्यसरी चाहिँ लगाइदिनुहोस् गर्नुहोस्। त्यो तरिका गर्नुभयो भने टक्काएर बस्छ होइन। जस्तो मैले तपाईँलाई उदाहरण स्वरूप अब डालोमा बसाएँ, तपाईँ डालोमा पनि भक्क भक्कै डालोमा राख्नुहोस्, डालोमा मौरी राखेपछि त्यसरी तपाईँले चाहिँ आधुनिक घरमा यसरी सार्नुहोस्, ताकि भोलि गएर चाहिँ be taken more and more advantage from that होइन। त्यो तरिका गर्नुहोस् क्या, that one is good way. फेरि मानवहरू हामीले यो कार्य गर्नुपर्छ है। हामीले चाहिँ यसरी चाहिँ भन्न चाहन्छु सबैजनालाई, म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यसरी चाहिँ भनौँ मौरी पालनतिर चाहिँ लाग्नुहोस्। बसी बेला हुन्छ, यसरी एक्टिभ हुन्छ होइन, शरीर त्यत्तिकै चाहिँ अब केही न केही बिजी हुन्छ नि त होइन। अब हामी फ्रस्ट्रेट पनि हुँदैन क्या त्यत्तिकै, हामी त्यत्तिकै, नत्र भने चाहिँ अब त्यत्तिकै यो गर्दाखेरि अलिकति होइन, अब चाहिँ आफूलाई पनि त अब चाहिँ नराम्रो हुन्छ। यसरी चाहिँ तपाईँहरू अब एक्टिभ हुनुहोस्, जति पनि बिकिपरहरू हुन्छ नयाँ नयाँ, तपाईँहरू यसरी लागि परोस् भन्न चाहन्छु होइन। अब चाहिँ अब भनेकै दाममा अब चाहिँ पाइहालिन्छ तपाईँको यो घारहरू पनि, अब कुनै केही फरक पर्दैन दर्शक त महानुभावहरू। तर अब हामीले यो काम चाहिँ गर्नुपर्छ, कमसेकम मह त खानु पाइन्छ, प्रत्येक घरमा एउटा दुईवटा चाहिँ मौरी पाल्नुपर्छ भन्छु कि म चाहिँ। किनभने प्रत्यक्ष अप्रत्यक्ष यिनीहरूले चाहिँ एकदम वातावरण पर्यावरणको लागि एकदमै एडभान्टेज दिइरहेको अवस्था हुन्छ, फाइदा हुन्छ हामीलाई, प्रत्यक्ष अप्रत्यक्ष फाइदा दिइरहेको हुन्छ। अब होइन, अब चाहिँ तुलफुलमा अन्डा पातरमा चाहिँ अब रास आइरहेको हुन्छ, फल्ने काममा चाहिँ यिनीहरूले पोलिनेसनको काम गर्छ, परागसेचनको काम गर्छ, त्यो पनि फाइदा छ। अब होइन, अब चाहिँ यस धरतीमा जबसम्म मौरी हुन्छ तबसम्म मात्रै हाम्रो मानवको अस्तित्व हुन्छ अरे क्या। जब मौरी मासिन्छ मानवको अस्तित्व पनि के हुन्छ, समाप्त हुन्छ। त्यो एउटा छ वैज्ञानिकहरूको भनाइ, अथवा फादर अफ साइन्स भन्छ नि होइन, फादर अफ साइन्सको पनि भनाइ त्यस्तै छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हामीले भरसक माया गर्नुपर्छ, बचाउनुपर्छ होइन। नजिकबाट हामीले यसरी चाहिँ गऱ्यो भने मौरीले पनि हामीलाई चाहिँ टोक्दैन क्या, चिल्दैन होइन, त्यो पनि हो। मौरीसँग खेलिराख्नुपर्छ क्या, दुई चारवटा चिलेर चाहिँ केही हुँदैन क्या। म चाहिँ भन्छु, मलाई कति चिन्छ यसरी हेर्नु, तपाईँहरू समक्ष अब मैले विदाउट ग्लोभ्स काम गरेँ, अब हेर्नुहोस् त्यहाँ म पनि हालिरहेको थिएँ त्यत्तिकै, अब होइन, दुई चारवटा चिलेर के हुन्छ र, केही हुँदैन।
राम्रो चाहिँ हुन्छ क्या। अब नसो सम्बन्धीको युरिक एसिडको काम गर्छ अब चिल्यो भने, मौरी विशेषज्ञहरूको चाहिँ साइन्टिस्टहरूको यो छ भनाइ। त्यसले गर्दाखेरि दर्शक तथा महानुभावहरू, मौरीले चिल्छ भनेर हेत चिलो भनेर हामीले चाहिँ के गर्नु, पर पर भाग्नु हुँदैन। टोक्यो चिल्यो भनेर चाहिँ हामी तर्स्यौँ भने चाहिँ मौरी नपाल्दा हुन्छ, म चाहिँ भन्छु। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ हरेक क्षेत्रमा होइन, स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ। हरेक ठाउँमा चुनौती आउँछ, जुनसुकै काममा पनि चुनौती आउँछ होइन। मान्छे अब चाहिँ गल्तीले चाहिँ मान्छेले चाहिँ अब चाहिँ ठाउँमा पुऱ्याउने हो नि त। जब चाहिँ काम बिग्रिन्छ सप्रिन्छ पनि क्या, त्यहाँ जहाँ काम बिग्रिन्छ सप्रिन्छ पनि। कामले हामीलाई चाहिँ काम सिकाउँछ दर्शक त महानुभाव। त्यसले गर्दाखेरि आजको यो चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। मलाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला। साथ सपोर्ट सहयोगको मैले चाहिँ अपेक्षा राखेको छु हजुर दर्शक श्रोता महानुभावहरू बिच। फेरि फेरि आउने दिनहरूमा म यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, निकृष्ट राई सन्तोष युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, प्रत्येक पाइला पाइलामा सफलताले शिखर चुमोस्। हजुरलाई चाहिँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अन्तिममा स्वास्थ्य रहनुहोला। जय मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.